नमस्कार, कान्तिपुर समाचारमा आज भूकम्पबाट जाजरकोटमा मात्रै 67,174 जना विस्थापित, 2072 सालमै बनेको भवन संहिता कार्यान्वयनमा आलटाल हुँदा पनि सरकारी अनुगमन किन सुस्त? यस सम्बन्धी सामग्री हामीसँग हुनेछ। प्रधान सेनापतिको रोल क्रममा रहेका नेपाली सेनाका वरिष्ठ उपरथी ताराध्वज पाण्डेले किन दिए राजीनामा? यातायात व्यवस्था विभागमा किन पटक पटक फेरिन्छन् महानिर्देशक? यस सम्बन्धी सामग्रीसँगै सामाजिक सञ्जालको नियमन गर्न ल्याइएको निर्देशिकामा के छ? अन्तर्राष्ट्रियमा गाजाका अस्पतालहरु इजरायली सेनाको घेराबन्दीमा र खेलकुदमा विश्वकप क्रिकेट अपडेट।
सुरु गरौँ आजका मुख्य समाचार। नेपाल भारत सीमामा रोकिएन भारतीय अतिक्रमण। कञ्चनपुरको सीमा क्षेत्रमा 10 गजा नै मिचेर कालोपत्रे सडक निर्माण, बलमिचाइ भएको जनप्रतिनिधिको आरोप। जाजरकोट र बझाङमा गएको भूकम्पबाट क्षतिग्रस्त 1 लाख घर पुनर्निर्माण गर्नुपर्ने सरकारको प्रारम्भिक तथ्यांक। भौगोलिक विकटताले सामग्री पुर्याउने कठिन, संघको साथ खोजिँदै। चालु आर्थिक वर्षको 3 महिनामै 3 खर्ब 65 अर्ब रेमिट्यान्स भित्रियो। विदेशी पर्यटकबाट हुने आयमा 51% वृद्धि। उच्च शिक्षा अध्ययनका लागि झन्डै 33 अर्ब बाहिरियो। गाजाका अस्पतालहरु इजरायली सेनाको घेराबन्दीमा। इजरायलप्रति समर्थन जनाएकोमा अमेरिकाप्रति अरब देशहरूमा तीव्र असन्तुष्टि। दैनिक 4 घण्टा युद्ध रोकेर मानवीय सहायता पठाइने। र फिफा विश्वकप छनौट खेल्ने 23 सदस्यीय नेपाली टिमको घोषणा। युएई जाने टोलीको विदाई। चोटका कारण अनुभवी डिफेन्डर अनन्त तामाङ परेनन्। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गत शुक्रबार गएको भूकम्पले जाजरकोटका 9186 घरधुरीका 67,174 जना विस्थापित भएका छन्। 9794 घरमा पूर्ण क्षति हुँदा 24,707 घरमा आंशिक क्षति पुगेको जिल्ला विपद व्यवस्थापन समिति जाजरकोटले जनाएको छ। यसैबीच जाजरकोटका प्रमुख जिल्लाधिकारी सुरेश सुनारले जिल्लाका सबै स्थानीय तहमा क्षतिका आधारमा राहत वितरण भइरहेको बताएका छन्। त्यस्तै भूकम्पले जाजरकोट सदरमुकाम खलङ्गाका 4वटा सरकारी कार्यालयमा पूर्ण रूपमा क्षति पुगेको छ। जिल्ला प्रशासन कार्यालय रहेको जाजरकोट दरबार, नापी कार्यालय, जिल्ला समन्वय समिति तथा मालपोत कार्यालय भूकम्पले भत्किएका हुन्। जिल्लाभर 46वटा सरकारी कार्यालयमा क्षति पुग्नुका साथै 173वटा विद्यालय भवन पूर्ण रूपमा भत्केका छन्। त्यस्तै 408वटा विद्यालय भवनमा आंशिक क्षति पुगेको जिल्ला विकास तथा समन्वय इकाइ कार्यालयका प्रमुख रमेश मल्लले जानकारी दिए। कार्तिक 17 गते राति गएको भूकम्पले क्षतिग्रस्त जाजरकोट लयमा फर्कन सकेको छैन। करिब 37,000 घर धुरिरहेको जाजरकोटका अधिकांश बस्ती भूकम्पको धक्काले कमजोर भएका छन्। तत्काल राहत पुर्याउन प्राथमिकता दिइरहेको सरकारले जाजरकोटका लागि मात्रै नभई रुकुम पश्चिम, बझाङ र सल्यानसम्म घरवासविहीनहरूको पुनर्स्थापना गर्नुपर्नेछ। तर 2072 सालको भूकम्पले पुर्याएको क्षतिभन्दा भौगोलिक विकटताका कारण जाजरकोट भूकम्पबाट विस्थापितलाई पुनर्स्थापना गर्न त्यति सजिलो छैन।
रुकुम पश्चिम र जाजरकोटमा जति पनि भूकम्प पीडितहरू देखिए उनीहरूका लागि अब केवल प्रतीक्षा छ राहत र उद्धारसँगै खाद्यान्नको पनि। जब ती भूकम्प पीडितहरूले राज्य संयन्त्रबाट आफ्नो राहत र आवश्यक पर्ने बासको व्यवस्था मिलाउन सक्छन्, त्यसपछि मात्रै राज्य संयन्त्रको उपस्थितिको महसुस गर्न सक्नेछन्।
अहिले चिसो मौसममा जसोतसो रात बिताइरहेकाहरूका लागि सबैभन्दा चिन्ता आफ्नो घर कसरी र कहिले बन्ला भन्ने नै छ। जाजरकोटका अधिकांश घर बस्नै नमिल्ने गरी भत्किएका छन्। संरचना निर्माण र पुनर्स्थापनाका लागि राजनीति नहोस् भन्ने पीडितको अपेक्षा छ।
सबभन्दा गाँस बास, सबभन्दा सर गाँस त जसरी भए पनि यताउता जसरी भए पनि जुगाड हुन्छ, बाँसको आवश्यकता हो सर। राति चिसो अवस्था छ, सबभन्दा चिसोको महिनामा धेरै गाह्रो भइरहेछ रातिमा। हामीले धेरैजना युवाहरू लागेर यताउता जुटाएर बसिरहेको छौँ अहिले त खुल्ला रूपमा पालले राखेर। अहिले त सर त्यही हो, अब कुनै पनि जिरोमा छौँ हामीहरू त, अब हामीहरूको कुनै रोजगारहरू पनि छैन, यताउता केही पनि छैन सर।
सरकारको प्रारम्भिक तथ्याङ्क अनुसार जाजरकोटमा 9794 घरको अस्तित्व नै छैन भने 24,707 घरको पनि पुनर्निर्माण गर्नुपर्ने भएको छ। रुकुम पश्चिममा मात्रै 16,770 घर पूर्ण रूपमा भत्किएका छन् भने 10,000मा आंशिक क्षति भएको छ। उता बझाङ र सल्यानसहितका भूकम्प प्रभावित जिल्लाका गरी करिब 1 लाख आवासीय घरको पुनर्निर्माण गर्नुपर्ने सरकारको दायित्वमा छ। 2072 सालमा क्षति भएका 8 लाख घर पुनर्निर्माण गर्न 2 वर्षभन्दा बढी समय लागेको थियो। तर जाजरकोट भूकम्पबाट प्रभावित क्षेत्रमा निर्माण सामग्री ढुवानीमा समस्या पर्ने मात्र होइन, कामदारको समेत अभाव देखिन्छ, जसले गर्दा ती क्षेत्रमा भूकम्प प्रतिरोधी घर निर्माण कुन स्वरूपमा गर्ने भन्ने यकिन भइसकेको छैन।
अब हामीले यो अध्ययन गर्ने कुरालाई यो एक महिनाभित्रै सक्ने गरिकन डिजाइन गर्न खोजिरहेका छौँ। भनिसकेपछि त्यो कुन घर कसरी बनाउने भन्ने कुराको अध्ययन हामीले त्यो एक महिनाभित्र ल्याउँछौँ र यसलाई विश्लेषण गरेर अब फर्ममा लाँदाखेरि चाहिँ अस्तिको त्यो निर्णयमै एक वर्षभित्र पुनर्निर्माण सक्ने भनेर त्यो परिषदको निर्णयमै छ। भनिसकेपछि यी मेजर मेजर सैद्धान्तिक कुराहरू चाहिँ टाइम फ्रेममै किटान्छन् र त्यो टाइम फ्रेमभित्र सक्नुपर्छ।
कर्णाली प्रदेशको पहाडी जिल्लाका अधिकांश पुरुष कामका लागि विदेशिएका छन्। स्थानीय स्तरमा घर निर्माणका लागि पर्याप्त स्रोतको समेत उपलब्धता छैन। सङ्घीय सरकारको साथ बिना पुनर्निर्माण कठिन हुने स्थानीय तहका जनप्रतिनिधि बताउँछन्।
पहिलेकै अवस्थामा फर्काउनका निमित्त अब यहाँ धेरै किसिमका भौगोलिक जटिलता त छन्, भौगोलिक छ, आर्थिक छ, अब यहाँको सामाजिक सांस्कृतिक के अरे यो जटिलताहरू पनि यहाँका एक प्रकारका जटिलता नै हुन्। त्यही भएर विशेष गरेर यो भौगोलिक जटिलता जहाँ चाहिँ नि हामीले सामान ढुवानीदेखि लिएर त्यहाँसम्म सामान उपलब्धतासम्मको चिज चाहिँ एकदमै ठुलो भौगोलिक जटिलताको रूपमा हामीले लिने गरेका छौँ र यो एकदमै कठिन काम हो। तर सम्भव के छ भने यो नेपाल सरकारले चाहेदेखि यो कुरा चाहिँ सम्भव छ र पुनः जाजरकोट चाहिँ नि आधुनिक चाहिँ नि संरचनासहितको भूकम्प प्रतिरोधी चाहिँ नि संरचनासहितको नयाँ जाजरकोट बन्न सक्छ भन्ने कुरा हामीलाई आशा पनि छ।
त्यसै पनि काठमाडौँले कम सुन्ने कर्णालीलाई यसपटक प्रकृतिले अर्को पीडा थपिदिएको छ। त्यसैले मानवीय क्षतिले दिएको शोकलाई फर्काउन नसके पनि भौतिक संरचना निर्माणमा भने केन्द्रदेखि स्थानीय सरकारसम्म उत्तिकै संवेदनशील हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र रूपक कोइरालाका साथमा सरोज ओली र रमेश धमला, जाजरकोट।
2072 को भूकम्पबाट पाठ सिक्दै नयाँ भवन निर्माणका लागि निश्चित मापदण्ड तोकिए पनि सीमितले मात्रै त्यसको पालना गरेको पाइन्छ। देशैभरका स्थानीय तहलाई जिम्मेवार बनाउन ल्याइएको भवन निर्माण संहिता कार्यान्वयन नहुँदा फेरि भूकम्प आएको अवस्थामा थप ठूलो जनधनको क्षति हुने जोखिम बढेको छ।
गत शुक्रबार जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा भएको धनजनको क्षतिले हाम्रा घर तथा भौतिक संरचना प्राविधिक रूपले अत्यन्तै कमजोर र भूकम्पीय धक्का थेग्नै नसक्ने अवस्थामा रहेको पुनः पुष्टि भएको विज्ञहरू बताउँछन्। गाउँका मात्र होइन, सहरका अधिकांश घर पनि ठूलो भूकम्पीय झड्का थेग्न नसक्ने अवस्थामा छन्। 2072 सालको भूकम्पले पुर्याएको क्षतिले भवन निर्माणको मापदण्डमा व्यापक सुधारको आवश्यकता देखायो र सरकारले पनि बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मापदण्ड 2072 बनाएर 753वटै पालिकालाई कार्यान्वयन गर्न निर्देशन दियो। तर केही समयपछि नै मानिसले भूकम्पले पुर्याएको क्षति र भावी जोखिमलाई बिर्सेर पुरानै ढर्रामा संरचना निर्माण थाले। अझै पनि महानगरपालिकाभित्रै 60% मात्रै नक्सा पास गरेर घर बनाइरहेका छन् भने दुर्गम गाउँमा त पालिकाले नक्सा पासलाई अनिवार्य समेत गराएका छैनन्।
अक्षरंशै त नभनौँ होइन, र धेरै जसो चाहिँ जुन चाहिँ हाम्रो चाहिँ मापदण्डको कुराहरू चाहिँ लागू भएको छन् र राष्ट्रिय भवन संहिता अनुसारै हामीले चाहिँ भवन निर्माणहरू चाहिँ गरिरहेका छौँ।
नगरपालिकाले तोकेको मापदण्ड बमोजिम नक्साहरू पास गर्ने र सोही बमोजिमहरू घर बनाउने नीतिलाई चाहिँ अवलम्बन गरेको छ। अनुगमनलाई पनि सोही किसिमबाट प्रभावकारी रूपमा अगाडि बढाएको छ।
प्रवृत्ति के भयो भने नक्सा पासै किन जरुरी छ भन्ने हिसाबको प्रवृत्ति भयो। बिस्तारै 63 सालदेखि अहिले त धेरै मान्छेहरूले नक्सा पास गराइरहेछ पहिलाको तुलनामा।
सरकारी मापदण्डमा 2700 स्क्वायर फिटसम्मको घडेरीमा 30% खुल्ला क्षेत्र हुनुपर्ने र सरकारी वा सार्वजनिक भवनको 50% क्षेत्र खुल्ला हुनुपर्ने उल्लेख छ। कङ्क्रिट तथा छतबाट बनाइएका घरमा डन्डी र सिमेन्टको मापदण्डका साथै परम्परागत घर बनाउँदा झ्याल, ढोका तथा गारोलाई बाँध्ने किसिमको संरचना बनाउनु पर्ने हुन्छ, तर यसको अनुगमन पालिकाबाट हुन सकेको छैन।
नक्सै पास पनि गर्दाखेरि पनि तपाईँको विभिन्न चरणमा पास गर्नुपर्ने हुन्छ। जस्तै कि पहिला नक्सा पास गरेर पठायो, त्यसपछि डिपिसीसम्म छ नि, प्लेन्थ लेभलसम्म गर्यो, त्यसपछि ढलानको घर ढलान गरिसकेपछि के कति गर्यो, हामीले नक्सामा पेस गरे अनुसार गरेको गरेन भन्ने कुराहरू चाहिँ सबै हाम्रो स्थानीय तह जुन छ नि, चाहे गाउँपालिका भन्नुहोस् चाहे नगरपालिका भन्नुहोस्, उहाँहरूले नै गर्नुपर्ने हो।
सरकारी निकायले समेत भवन निर्माण गर्दा मापदण्डको अनुगमन प्रभावकारी रूपमा गर्न सकेको पाइँदैन। सरकारले तोकेको मापदण्ड पालना हुने हो भने मानवीय तथा भौतिक क्षति कम हुने भूकम्पविद बताउँछन्।
हामीहरूको घर नेपालीहरूले कस्तो बनाउँछ, तराईमा कस्तो बनाउँछ, पहाडमा कस्तो बनाउँछ, हिमालमा कस्तो बनाउँछ भनेर चाहिँ हेरेर त्यसकै आधारमा त्यो संहिता बनाएको छ। हाम्रो गोठलाई पनि गाईबस्तुलाई पनि नमार्ने बनाउन सकिन्छ हेर्नुहोस् भैँचालोबाट है। तर संहिता छ, कार्यान्वयन नगर्ने हो भनेदेखि के गर्ने?
हामीले गर्न सक्ने, मानवले गर्न सक्ने भनेको भूकम्प प्रतिरोधी घर बनाउने नै हो। र अब चाहिँ त्यसलाई चाहिँ कागजमा मात्रै नभएर व्यवहारमा पनि जुन त्यो चाहिँ हाम्रो भवन आचार संहिताले हामीलाई जुन कुरा देखाएको छ, जुन कुरा सिकाएको छ, जुन कुरा गाइडलाइन गरेको छ, त्यसलाई चाहिँ अवलम्बन गरेर अक्षरशः पालना गरेर बनायो भने भूकम्पको क्षति चाहिँ एकदमै न्यून गर्छ।
भवन निर्माणको मापदण्ड बनाउने सहरी विकास तथा भवन निर्माण विभाग अनुगमन आफ्नो दायित्वमा नपर्ने तर्क गर्छ भने पालिकाहरूले जनशक्ति अभावलाई बहाना बनाइरहेका छन्।
अनुमति दिने अधिकार पनि स्थानीय तहलाई र सम्पन्न भयो भनेर त्यसलाई चाहिँ प्रमाणपत्र दिने पनि स्थानीय तहलाई नै दिएको कारणले गर्दा चाहिँ स्थानीय तहहरूले चाहिँ त्यसलाई प्रभावकारी कार्यान्वयनको निम्ति मोनिटरिङ गर्ने जुन अनुगमन गर्ने सिस्टमलाई चाहिँ अलिक बलियो बनाएर लाने हो भने चाहिँ त्यो मापदण्डहरू चाहिँ कार्यान्वयन हुन सजिलो हुन्थ्यो।
जबसम्म भूकम्प प्रतिरोधी घरको मापदण्ड कार्यान्वयन नगरी कागजमै सीमित हुन्छन्, तबसम्म भूकम्पीय जोखिमयुक्त नेपालमा आफ्नै घरले थिचेर ज्यान गुमाउनु पर्ने खतरा हट्ने छैन। यसका लागि नागरिक स्तरमा मापदण्ड पालना गर्नु र स्थानीय सरकारले मापदण्ड कार्यान्वयनमा कडाई गर्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा सञ्जय लुइटेल र मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
कञ्चनपुर स्थित सीमा क्षेत्रमा भारतीय पक्षले सीमा स्तम्भदेखि नै सडक कालोपत्रे गरेपछि नेपाली पक्षले विरोध जनाएको छ। गत सातादेखि कञ्चनपुरको भीमदत्त नगरपालिका 11 गड्डा चौकी स्थित 805 नम्बर सीमा स्तम्भ क्षेत्रबाटै भारतले सडक कालोपत्रे गर्न थालेको हो। सीमावर्ती नेपाली भूभागमा नेपाली पक्षले सडक निर्माण, कलभर्ट सहितका संरचना बनाउँदा अनेकन बाधा खडा गर्ने भारतीय पक्षले 10 गजा नै मिचेर सीमा स्तम्भसम्मै कालोपत्रे गरेपछि स्थानीयले विरोध गरेका छन्।
भारतले नेपाली भूमि अतिक्रमण गर्ने क्रम जारी छ। त्यसैको पछिल्लो उदाहरण हो कञ्चनपुरको गड्डा चौकीमा भारतले जबरजस्ती गरेको सडक कालोपत्रे। नेपालको आफ्नै भूमिमा सडक मर्मत सम्भार गर्न खोज्दा पनि अवरोध गर्दै आएको भारतीय पक्ष आफूले भने अन्तर्राष्ट्रिय मान्यता विपरीत कञ्चनपुरको गड्डा चौकीमा 10 गजासम्मै सडक कालोपत्रे गरेको छ। त्यससँगै जोडिएको नेपालतर्फको सडकको अवस्था भने नाजुक छ। त्यहाँ भारतीय सीमा सुरक्षा बल एसएसबीले 10 गजा क्षेत्रमा कुनै संरचना बनाउन नपाउने भन्दै बाटोमा ग्राभेल समेत राख्न दिएको छैन।
थप ग्राभेलिङ गरेर त्यसलाई चाहिँ कसो कि अहिले हिलो पानी हिलो भएर चाहिँ खाड्डाखुल्डी भएर अप्ठ्यारो भइरहेको थियो सबैलाई। अनि त्यस कारणले अलिकति केही मागहरू आएको कारणले हामीले गर्न खोजेका थियौँ। तर हामीले गर्न खोज्दा चाहिँ यतातिरबाट सशस्त्र प्रहरी बलले त ल ठिकै छ, मिलिहाल्ला जस्तो छ, त्यो ठाउँमा त गर्दा पनि हुन्छ होला भन्नुभयो। हामीले चाहिँ गर्न सुरु गर्दा चाहिँ एसएसबी आएर दुई गाडी एसएसबी आएर चाहिँ त्यो काम चाहिँ रोक्न लगाएको हो।
स्थानीयले एकचोटि ग्राभेल हाल्न पनि खोजिया हो, ताकि अब हिँड्नलाई अब स्थानीय मान्छेलाई गाह्रो हुन्छ। त्यति बेलासम्म पनि ग्राभेल हाल्न दिएन उहाँको एसएसपी आएर।
10 गजा क्षेत्रमा सडक कालोपत्रे गर्दा भारतले नेपालसँग समन्वय गर्नु पर्थ्यो अनि नेपाललाई पनि आफ्नो क्षेत्रमा काम गर्दा अवरोध गर्नु हुँदैन थियो। तर यहाँनिर भारतीय पक्षले आफ्नो हैकम देखाउन खोजेको सरोकारवालाको बुझाइ छ। मेचीदेखि महाकालीसम्मै गलत स्ट्रिप नक्सा बनाएको कारणले धेरै ठाउँमा विवाद छ।
के आधारमा चाहिँ त्यस्तो गलत नक्सा बन्न गयो, त्यसको सही जवाफ जनतालाई दिएर यो चाहिँ तत्काल यो सीमाको समाधान गर्नुपर्छ।
कञ्चनपुरको प्यारातालदेखि ब्रह्मदेव र दोधारा चाँदनीसम्मै ठाउँ ठाउँमा भारतीय पक्षले नेपाली भूभाग अतिक्रमण गर्दै आएको छ।
पुनर्वासको आनन्द बजारमा कलभर्ट निर्माण गर्दा भएको विवादमा भारतीय पक्षबाट गोविन्द गौतमको हत्या भयो। त्यस्तै प्यारातालमा आँखा गाडेको भारतीय पक्षले बेलौरीको पचुई क्षेत्रमा 1.5 किलोमिटर बढी सडक कालोपत्रे गर्न दिएको छैन भने भुडामा नेपाली जमिनमै खेतीपाती गर्न दिएको छैन। महाकाली नदी वारी गड्डाचौकीमा आफ्नो क्याम्प राख्दै एकतर्फी रूपमा 10 गजासम्मै सडक कालोपत्रे गर्नु भारतीय पक्षको बलमिच्याइ हो।
ठाउँ ठाउँमा विभिन्न समयमा भारत र नेपालका बीचमा सीमा विवाद रहिआएका छन्। यी सीमा विवादहरूलाई नेपाल सरकार र भारत सरकारको उच्चस्तरीय समितिले यसलाई प्रमाणका आधारमा यसको निर्क्यौल गर्नुपर्ने हुन्छ र जबसम्म हामीले हामीसँग उपलब्ध प्रमाणहरू या तत्कालीन नक्सा इत्यादि जे छ, भारत कोही यो ब्रिटिस इन्डिया भएकै बेलाका नक्साहरूलाई खोजेर भयो भने त्यसमा सहमति गर्नुपर्ने हुन्छ। त्यो नै यसको स्थायी उपचार हो जस्तो मलाई लाग्दछ।
नेपाल भारत सीमामा भारतले देखाउने बलमिच्याइबारे सञ्चार माध्यमले बारम्बार आवाज उठाए पनि राज्य संयन्त्रले भने देखे पनि नदेखे झैँ गरिरहेको छ। दुई देशको सीमा जस्तो संवेदनशील क्षेत्रमा भारतीय पक्षबाट खुलेआम हस्तक्षेप भइरहेको छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, गड्डाचौकी, कञ्चनपुर।
नेपाली सेनाले उमेरको विषयमा छानबिन सुरु गरेपछि वरिष्ठ उपरथी ताराध्वज पाण्डेले राजीनामा दिएका छन्। पाण्डेले दिएको राजीनामा रक्षा मन्त्रालयमा पठाइएको सैनिक मुख्यालयले जनाएको छ। रथी बढुवा हुने प्रक्रियामा रहेका पाण्डेको उमेरलाई लिएर प्रश्न उठेपछि प्रधान सेनापति प्रभुराम शर्माको निर्देशनमा बलाधिकृत रथी सीताराम खड्काको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन भएको थियो। बलाध्यक्ष रथी सरोज प्रताप राणा कार्तिक दोस्रो साता अवकाशमा गएसँगै एक वर्षपछि नेपाली सेनामा नयाँ प्रधान सेनापति को बन्ने भन्ने टुङ्गो लागिसकेको छैन। सैनिक ऐन अनुसार नेपाली सेनामा वरिष्ठ उपरथीलाई रथीमा सिफारिस गरिन्छ। सोही अनुसार वरिष्ठ उपरथी पाण्डेको बढुवाका लागि सैनिक मुख्यालयले प्रक्रिया थालेको थियो। सैनिक सेवा नियमावली अनुसार जङ्गी अड्डाले पाण्डे विरुद्ध 7 दिने उजुरी पनि आह्वान गरेको थियो। पाण्डेको जन्ममिति फरक फरक भएको नागरिकता र शैक्षिक प्रमाणपत्र सहितको फोटोकपी रक्षा मन्त्रालय र अन्य निकायमा पुगेको थियो। उनको जन्ममिति 2021 साल र 2023 साल उल्लेख गरिएका दस्तावेज बाहिर आएका छन्। पाण्डेले सेनाभित्र आफ्नो दस्तावेजमा 2023 सालकै जन्म रहेको र सबै दस्तावेजमा एउटा उमेर रहेको दावी गरेका थिए। बाहिरको दस्तावेज र उपरथी पाण्डेको भनाई बाजिएपछि सेनाले छानबिन सुरु गरेको थियो। उपरथी पाण्डे बढुवा नभएको अवस्थामा मङ्सिरको दोस्रो साता अवकाशमा जाँदै थिए। प्रधान सेनापति प्रभुराम शर्माको 3 वर्षे कार्यकाल अर्को वर्षको भदौ 24मा सकिँदैछ। त्यसपछि वरिष्ठताको आधारमा पाण्डे प्रधान सेनापति बन्ने लाइनमा थिए। सवारी चालक अनुमति पत्र छपाई 2 महिनादेखि ठप्प छ। पटक पटक इम्बोस नम्बर जडानको निर्णय पनि अलपत्र छ। देशभरका कार्यालयमा दिनहुँ थामी नसक्नुको भिड हुन्छ। यी सबै समस्या समाधान गर्ने तालुकदार निकाय यातायात व्यवस्था विभाग भने आफै अस्थिर छ। भ्रष्टाचार हुने निकायका रूपमा आरोप लाग्ने गरेको विभागमा एक वर्षमै 5वटा नेतृत्व परिवर्तन हुँदा थुप्रै नीतिगत काम अल्पत्र छन्।
यातायात क्षेत्रलाई नियमन, विकास, समग्र व्यवस्थापन र सहजीकरणका लागि 2041 सालमा स्थापना भएको यातायात व्यवस्था विभाग हाल भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहत छ। विभागमा 2046 यताका 34 वर्षमा मात्रै 37 जना महानिर्देशक परिवर्तन भएका छन्। स्थापना कालदेखि हालसम्म बिरलै कोही बढीमा 2.5 वर्षसम्म टिकेका उदाहरण भए पनि धेरैजसो आएर काम बुझ्दा बुझ्दै सरुवा हुन्छन्। पछिल्लो एक वर्षमा मात्रै 5 जना महानिर्देशक फेरिसकेका छन्। यसरी छोटो समयमा महानिर्देशक परिवर्तन हुँदा नीतिगत निर्णय गर्न समस्या हुने गरेको विभागका कर्मचारीहरू बताउँछन्।
एक दुई महिना चाहिँ अलिकति यो नयाँ सेक्टर आउने बित्तिकै अब अनुभवी मान्छे आयो भने त समस्या भएन, तर एक दुई महिना चाहिँ यो सेक्टरको बारेमा बुझ्न सिक्ने टाइम लाग्छ। तब सिक्ने बित्तिकै अब उहाँहरू जानुभयो भने फेरि नयाँ मान्छे आउने, नयाँ मान्छेलाई पनि फेरि अब त्यही हिसाबले ट्रेन गर्दै जाँदाखेरि अलिकति समस्या चाहिँ हुन्छ नै।
2077 चैत 12 गते जिम्मेवारी सम्हालेका नमराज घिमिरे 2079 असार 9 गते सरुवा भए। त्यस यता आएका महानिर्देशकले टिकेर काम गर्न पाएका छैनन्। 2079 असार 20मा महानिर्देशक भएका सुरेश राउतको 2 महिनामै सरुवा भयो। उनीपछि 2079 भदौ 20मा महानिर्देशक भएका टोकराज पाण्डे पनि 5 महिनामै बाहिरिए। 2079 माघ 25 गते पुगेका तुलसीनाथ गौतम 19 दिन मात्रै बसेर फागुन 14मा सरुवा भए। त्यतिखेरै मन्त्रालयको नेतृत्व सम्हालेका नारायण काजी श्रेष्ठले 2079 फागुन 26 गते नारायण प्रसाद भट्टराईलाई महानिर्देशकको जिम्मेवारी दिएर पठाए। तर मन्त्री श्रेष्ठ गृहमन्त्री बनेपछि 5 महिनामै भट्टराईलाई समेत 2080 साउन 10 गते उतै ताने। यस्तो हेराफेरीको ठोस कारण भने भेटिन्न।
कतिपय व्यक्तिहरूको पर्फर्मेन्समा सरकारलाई चित्त नबुझेर पनि परिवर्तन भएको होला होइन। कतिपय बस्ने व्यक्तिहरूले चाहिँ बस्न चाहनु भएन होला, नचाहेर पनि एउटा कर्मचारीलाई जबरजस्ती त्यहाँ राख्नुभन्दा जो इन्ट्रेस्ट छ, जो इच्छुक छ उसलाई त्यहाँ दिँदाखेरि पर्फर्मेन्स पनि राम्रो भएको हुने भएकोले त्यसरी पनि परिवर्तन भएको होला। अर्को कुरा चाहिँ अब हाम्रोमा कुनै एउटा विभागभन्दा पनि अब सरकारहरू पनि चाँडो चाँडो परिवर्तन हुने र सरकार परिवर्तन भएपछि अब ब्युरोक्रेसीका प्रमुख पदहरूमा व्यक्तिहरू परिवर्तन हुने, किनकि त्यो पर्फर्मेन्ससँग जोडिएको हुन्छ।
छोटो समयमै विभागको नेतृत्व फेरिँदा लाइसेन्स छपाई र वितरण समयमै हुन सकेको छैन। लाइसेन्स नवीकरण तथा नयाँ लिनका लागि 16 महिना अघि आवेदन दिएकाहरू रित्तै फर्किरहेका छन्। व्यतिथिले व्याप्त विभागलाई सुधार गर्न त्यति सजिलो छैन।
त्यहाँको जुन एउटा वातावरण छ जसको कारणले महानिर्देशकजीहरू आफै बस्न चाहनुहुन्न। सरकारको काम गर्ने विधि र प्रक्रियामा त त्रुटि छ नै। हामीले पठाउँदाखेरि तोकेर पठाउनु पर्ने हो। हामी पठाएको 3 महिनामै सरुवा हुन्छ।
सुधार गर्न खोज्नेहरू टिक्न नसक्ने पूर्व महानिर्देशकहरू बताउँछन्। कतिपय विभागमा निम्तन सक्ने झमेलाले आफ्नो लामो करियरलाई नकारात्मक प्रभाव पार्ने आकलनमा चाँडै बाहिरिन चाहन्छन् भने राजनीतिक नेतृत्वको दबाव र यातायात व्यवसायी सङ्गठनहरूको राजनीतिक थेग्न नसक्दा पनि विभागको नेतृत्व नटिक्ने पूर्व महानिर्देशकहरूको टिप्पणी छ।
एउटा त त्यहाँको काम वर्कलोडहरू, कामको नेचरहरू अलिकति चुनौतीपूर्ण छ। सामान्यतया कोही पनि त्यहाँ बस्न रुचाउँदैन, जो रुचाउँछ त्यसको केही स्वार्थ हुन्छ होइन। एउटा त कारण त्यो हो। पोलिटिकल इन्फ्लुएन्स मलाई लाग्छ केही मात्रामा त्यहाँ हुन्छ। जसरी तपाईँको चाहिँ केही चाहिँ प्रोजेक्टहरू छन् नि त्यहाँ, जसरी तपाईँको मोटरको चाहिँ इम्बोस्ट नम्बरको कुरो छ होइन, कहिलेकाहीँ यातायातमा चाहिँ सिन्डिकेट हटाउने कुराहरू, त्यो चुनौतीपूर्ण कामहरू पनि आउँछ कहिलेकाहीँ होइन। त्यो भएकोले एउटा समस्या त्यो हो।
महानिर्देशक नटिक्ने अवस्थाले विभागको सुधार त अवरुद्ध छ नै, सेवाग्राहीले समेत सास्ती पाइरहेका छन्। यसैले सबैभन्दा पहिला राजनीतिक नेतृत्वले आफू अनुकूल महानिर्देशक सरुवा गर्ने प्रवृत्ति रोक्नुपर्छ भने विभागमा हुने अनियमितता र विसङ्गति अन्त्यको पहल गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र हेटौडा सहकर्मी सुजन पुडासैनीका साथ प्रकाश मम, काठमाडौँ।
प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले अदालतहरूमा रिक्त न्यायाधीश नियुक्ति प्रक्रिया छिट्टै टुङ्गिने बताएका छन्। सर्वोच्च अदालत बार एसोसिएसनको भवन निर्माणका लागि जग्गा भोगाधिकारको पत्र हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले सर्वोच्च, उच्च र जिल्ला अदालतमा बाँकी न्यायाधीश नियुक्ति प्रक्रिया छिटै टुङ्ग्याउने बताएका हुन्। सर्वोच्चमा 7 न्यायाधीश पद रिक्त छ भने उच्च अदालतमा 6 मुख्य न्यायाधीश सहित 31 र जिल्लामा 22 न्यायाधीश पद रिक्त छ। यसैगरी प्रधान न्यायाधीश श्रेष्ठले आफूले छोटो समयमा पनि न्यायप्रतिको सक्रियता बढाउने काम गरेको दावी गरे। महिलाहरू वादी भएका अंश मुद्दा र नाता कायम मुद्दा छिटो छरितो गर्ने प्रक्रिया अब चाँडै काठमाडौँ बाहेकका जिल्ला अदालतमा सुरु गर्ने उनको भनाइ छ।
न्यायाधीश नियुक्तिको विषय म आएको सायद छिटै नै मैले न्यायाधीशको नियुक्ति पहल गरेँ। सर्वोच्चमा भने एकजना त न्यायाधीश नियुक्त गर्न सकेँ, अब फेरि पनि गर्नु बाँकी नै छ, त्यो पनि म छिटै नै पहल गर्दैछु। महिलाहरू वादी भएका अंश मुद्दाहरू साह्रै अप्ठ्यारोमा पर्नुपर्ने स्थिति रहेकोले उहाँहरूको लागि, बालबालिकाको लागि मानव मुद्दा, नाता कायम मुद्दा लगायतका मुद्दाहरू छिटो गर्नु पाए हुन्थ्यो कि।
प्रधान न्यायाधीश श्रेष्ठले केही समयपछि नै जुम्ला, धनकुटा, महेन्द्रनगर र हेटौँडा इजलासमा भिडियो कन्फरेन्सको माध्यमबाट बहस व्यवस्थापन गर्ने तयारी रहेको बताए। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्यार्थीको दिवा खाजामा रैथाने खानेकुरा दिनुपर्ने सरकारी मापदण्ड किन पालना नभएको होला? ए महँगो पर्ने भएर, बी कमिसनको खेल र सी थाहा नपाएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए महँगो पर्ने भएरमा 12%, बी कमिसनको खेलमा 80% र सी थाहा नपाएरमा 8% मात्रै मत प्राप्त भएको छ। अब आजको प्रश्न, न्यायाधीश नियुक्तिमा किन ढिलाइ भएको होला? ए भागबण्डा नमिलेर, बी प्रक्रियागत ढिलाइ र सी उपयुक्त पात्र नभेटेर। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचारका ठूला फाइल अझै खोल्ने बताएका छन्। रोल्पा अस्पतालको 50 शैय्याको भवनको आज उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले सुशासन सरकारको पहिलो प्राथमिकता भएकाले भ्रष्टाचारको अन्त्यको लागि सरकार अघि बढिरहेको बताए। सरकारले मिटरब्याजीदेखि नक्कली भुटानी शरणार्थी प्रकरणसम्म आइपुग्दा सरकारले भ्रष्टाचारका ठूला फाइल खोलेको उल्लेख गर्दै दाहालले अझै ठूला फाइल खोल्न रोल्पाली जनताको साथ चाहिएको बताए। सर्वोच्च अदालतले रौतहटको मौलापुर नगरपालिकाका प्रमुख रिना शाहको पद खारेज गर्ने निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले नगरपालिका प्रमुख शाहलाई यथावत रूपमा काम गर्न दिन आदेश दिएको हो। 2079 साल वैशाखमा स्थानीय तह निर्वाचनमा रौतहटको मौलापुर नगरपालिकाका प्रमुखमा नेकपा एमालेबाट निर्वाचित शाहले पार्टी छाडेको भन्दै पार्टीले कारबाही गरेको थियो। निर्वाचन आयोगले एमालेको कारबाही अनुसार शाहलाई पदमुक्त गरेको थियो। आयोगको उक्त निर्णय विरुद्ध शाह सर्वोच्च अदालत गएकी थिइन्। सर्वोच्चले नगर प्रमुख शाहले एमालेको सदस्यबाट राजीनामा दिएको र अर्को दलको सदस्यता लिएको आधिकारिक प्रमाण नदेखिएको भन्दै निर्वाचन आयोगको आदेश कार्यान्वयन नगर्न भनेको हो।
सामाजिक सञ्जाल प्रयोगकर्ताले आफू खुसी राखेका सामग्रीले समस्या सृजना गरेको भन्दै सरकारले त्यसलाई नियमन गर्न निर्देशिका बनाएको छ। मन्त्री परिषदले बिहिबार पारित गरेको निर्देशिका राजपत्रमा प्रकाशित भने भइसकेको छैन। निर्देशिकाले प्रयोगकर्तादेखि सामाजिक सञ्जालमा कम्पनीसम्मलाई निर्धारित मापदण्ड उल्लङ्घन गरेको अवस्थामा कारबाहीको दायरामा ल्याउने व्यवस्था गरेको छ। साइबर अपराधसँग सम्बन्धित ऐन बनाउन नसकेको सरकारले निर्देशिका मार्फत अहिले देखिएका समस्या समाधान गर्न नसक्ने साइबर कानूनका जानकार बताउँछन्।
निर्देशिकामा सामाजिक सञ्जालको दुरुपयोग रोक्नका लागि झन्डै 2 दर्जन निर्देशन समावेश छन्। अरूलाई होच्याउने नियतले अपमानजनक शब्द, भिडियो वा तस्बिर पोस्ट गर्न, ट्रोल बनाई घृणायुक्त अभिव्यक्ति सार्वजनिक गर्न नपाइने निर्देशिकामा उल्लेख छ। त्यसैगरी निर्देशिकाले भ्रामक सूचना फैलाउने र छद्म नाममा अकाउन्ट बनाउने जस्ता क्रियाकलापलाई निरुत्साहित गरेको छ। निर्देशिका अनुसार 3 महिनाभित्र सूचीकृत नभए नेपालमा त्यो सामाजिक सञ्जाल नै बन्द गरिनेछ।
जुन जुन सामाजिक सञ्जाल प्लेटफर्महरू नेपालमा सञ्चालित हुनुहुन्छ उहाँहरूले चाहिँ सरकारसँग सम्बन्ध राखिदिनु पर्यो। सरकारको सम्बन्धित निकायमा सूचीकृत हुनलाई चाहिँ त्यहाँ अनिवार्य गरिएको छ। सूचीकृतमा नआउने आलटाल गर्नेलाई चाहिँ नेपालको जोग्राफीभित्र, यसको भूगोलभित्र चाहिँ बन्द गर्न पनि सक्छ सरकारले।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार साइबर ब्युरोमा आउने उजुरी मध्ये 90% सामाजिक सञ्जालको दुरुपयोगसँग सम्बन्धित छन्। चालु आर्थिक वर्षको 4 महिनामा मात्रै 6000 भन्दा बढी निवेदन ब्युरोमा दर्ता भएका छन्। गत आर्थिक वर्षमा प्रहरीमा साइबर अपराधका 9000 उजुरी परेका थिए। तीमध्ये प्रहरीले 127वटा मुद्दा अदालतमा दायर गरेको थियो। साइबर अपराध नियन्त्रण र सामाजिक सञ्जाल नियमनका लागि छुट्टै कानुन नै आवश्यक रहेको अवस्थामा निर्देशिका मात्रै प्रभावकारी नहुने साइबर कानुनका जानकारहरूको तर्क छ।
त्यो सामाजिक सञ्जालसँग सम्बन्धित विधेयक बनाउन भनेर सञ्चार मन्त्रालयलाई सैद्धान्तिक सहमति क्याबिनेटले दिएको छ। अब यो विषयमा कानुन चाहिन्छ भनेर सैद्धान्तिक सहमति दिने, यदि त्यो चाहिँ सैद्धान्तिक सहमति चाहिँ कानुन बनाउनको लागि चाहिने भन्ने हो भने यो निर्देशिका लिएर आउनु भनेको चाहिँ कानुनी रूपमा कानुन मस्यौदाको हिसाबबाट, कार्यान्वयनको के अरे यो तर्जुमाको हिसाबबाट चाहिँ विचलन हो।
अहिलेसम्म 2063 सालमा बनेको विद्युतीय कारोबार ऐनका आधारमा साइबर अपराधका घटनामा कारवाही चलाइँदै आएको छ। त्यसयताका 17 वर्षमा सूचना प्रविधिले धेरै फड्को मारिसकेको छ र नयाँ चुनौती थपिएका पनि छन्। समयानुकूल कानुन बनाउन सरकारको ध्यान गएकै छैन। निर्देशिका बाध्यकारी नहुने भएकाले यसैका आधारमा आरोपितमाथि कारवाही गर्न कठिन हुने प्रहरीको भनाइ छ।
कसैले व्यक्त गरेका अभिव्यक्तिले पनि ठुलो हार्म गरिरहेको हुन्छ हैन सोसाइटीमा पनि। अनि यो कुराहरूलाई पनि यसले अलिकति सहज बनाउँछ। अब ऐनमै आइदिएको भए यो अब कार्यान्वयनमा र एज ए ल इन्फोर्समेन्ट एजेन्सी हामीहरूलाई अझै एकदमै सहज हुन्थ्यो, किन भन्दा पार्टिकुलर ललाई टेकेर जब हामी कोर्टमा जान्छौँ त्यतिखेर र प्रोसिक्युसनमा पनि यसले धेरै सहज बनाउँछ।
नेपाल प्रहरीसँग साइबर ब्युरो भनेर छुट्टै निकाय हुँदाहुँदै अहिले फेरि निर्देशिकामा अर्को निकायको परिकल्पना गरिएको छ, तर कानुन बनाउन भने सरकार लगातार पछि हट्दै आएको छ।
शान्ति सुव्यवस्था, धार्मिक सहिष्णुता, भौगोलिक अखण्डतामा आँच पुर्याउँदैन, त्यो हदसम्म व्यक्तिलाई अभिव्यक्ति स्वतन्त्रता छ। तर त्यसमा पनि आँच आउने गरी त्यस्ता खालका गतिविधिहरू भए भने त्यो चाहिँ सबैको सरोकारको, आम नागरिकको लागि पनि आपत्तिजनक विषय हुन्छ, त्यो सरकारका लागि, गृह मन्त्रालयका लागि पनि आपत्तिजनक विषय हुन्छ।
विभिन्न 11वटा सामाजिक सञ्जाल नेपालको कर प्रणालीमा दर्ता छन्, तर ती कम्पनीको प्लेटफर्ममा प्रकाशन प्रसारण भएका सामग्रीको नियमन भने हुन सकेको छैन। कान्तिपुर समाचारका लागि रूपन्देहीबाट भुवन पाण्डे र क्यामेरामा पशुपति बुढाथोकीका साथ जितेन्द्र झा, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, सामाजिक सञ्जाललाई सुरक्षित र मर्यादित बनाउन के गर्नु पर्ला?
गलत काम गर्ने व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो।
सकेसम्म आफ्नै डिभाइसहरूबाट चाहिँ सामाजिक सञ्जालहरू चलाउने र बलियो किसिमको पासवर्ड राख्ने।
भाषामा शुद्धता ल्याउनु पर्यो।
विकृतिको विरुद्ध कारबाही हुन आवश्यक छ।
आफू पनि सचेत हुनु पर्यो र राज्यले पनि यस सम्बन्धी कडा कानुन ल्याउनु पर्यो।
नागरिक स्तरमा यो के का लागि प्रयोग हुन्छ भन्ने नै वास्तवमा हाम्रो जस्तो मुलुकले चाहिँ नबुझेको हो कि भन्ने मलाई चाहिँ लाग्छ।
साइबर क्राइमको जुन पनि न्यायको काम हुन्छ त्यो हेर्ने मात्र अहिले मात्र राजधानीमा मात्र भइरहेको छ। त्यसलाई त सबभन्दा पहिला मान्छेहरूको सटिक र छिटो छरितो होस् भने प्रदेश स्तरीय उसलाई बनाउनु पर्छ।
जनचेतना फैलाउनु पर्छ।
राज्यले चाहिँ अलि कडाभन्दा कडा कारबाही गर्ने।
नेपाल सरकारले सामाजिक सञ्जाललाई मर्यादित बनाउनको लागि निगरानी बढाउनु पर्ला।
हुन सक्छ भने चाहिँ नि सरकारले यसलाई बन्दै गर्दै बढियामा ठान्छु।
सरकारले आचार संहिता बनाउनु पर्छ। 16 वर्षभन्दा तलकालाई चलाउन दिनुहुन्न।
सर्वप्रथम सरकारले नीति ल्याउनुपर्छ र हामी सबैले नीतिको पालना गर्नुपर्छ।
कुनै पनि निकायले कडी कडाइ गरियो भने यो आफै मर्यादित भएर जान्छ।
सम्बन्धित निकायले ध्यान दिएर यसलाई चाहिँ सम्बन्धित ठाउँमा कानुनी कारवाही गरे राम्रो हुन्छ।
विषयवस्तुमा अलिकति अन्तर्निहित भएर होइन, त्यो विषयवस्तुलाई ज्ञानवर्धक बनाएर चाहिँ त्यसलाई वाल पोस्टहरू गरियो भने त्यस चाहिँ एकदम सेफली हुन्छ।
यहाँ हाम्रो जुन मधेसतिर छ, मधेसतिर कुनै एउटा बेग्लै नियम काम गर्न सक्छ, जुन हाम्रो पहाडतिर काम गर्न सक्दैन। त्यो सब कुरोले सरकारले बुझेर अध्ययन गरेर एउटा प्रोपर डिसिजन लिएर कि यो ठाउँको लागि यो नियम राम्रो छ, यो ठाउँको लागि यो नियम राम्रो छ।
सामाजिक सञ्जालबाट हुने विकृतिको बारेमा चाहिँ जनचेतनाहरू फैलाउनुपर्छ।
सरकारले चाहिँ यो जुन दुरुपयोग गर्नेहरूलाई चाहिँ कारवाहीमा गर्नु पर्यो।
अर्थ र विकास।
चालु आर्थिक वर्षको 3 महिनामै अर्थात् असोजसम्ममा देशमा 3 खर्ब 65 अर्ब 34 करोड रेमिट्यान्स भित्रिएको छ। यो अघिल्लो वर्षको पहिलो 3 महिनाको तुलनामा 30% बढी भएको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले आज सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनमा रेमिट्यान्स बढेको देखिएको हो। गत वर्ष यही समयमा 16.8% रेमिट्यान्स बढेर 2 खर्ब 81 अर्ब रुपैयाँ भित्रिएको थियो। वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या 1,13,000 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 49,297 रहेको तथ्याङ्क छ। रेमिट्यान्स बढेका बेलामा उच्च अध्ययनको लागि विदेशिनीहरूबाट भने 32 अर्ब 92 करोड रुपैयाँ बाहिरिएको छ। अघिल्लो वर्षको यही अवधिमा भ्रमण व्यय 17 अर्ब 89 करोड रहेको थियो। साथै विदेशी पर्यटक आवागमनबाट हुने भ्रमण आय 51.3% वृद्धि भई 17 अर्ब 2 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 11 अर्ब 24 करोड थियो। अहिले देशको शोधनान्तर स्थिति 99 अर्ब 7 करोडले बचतमा छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 12 अर्ब 43 करोडले बचतमा थियो। 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 6.7% वृद्धि भई 2080 असोज मसान्तमा 16 खर्ब 43 अर्ब 9 करोड पुगेको छ। आज कार्तिक कृष्ण त्रयोदशीका दिन धनतेरस पर्व मनाइँदैछ। आजका दिन सुनचाँदी, गरगहना, भाँडाकुँडा लगायत धातुका वस्तु घर भित्राउँदा वर्षभरि लक्ष्मीको वास हुने मान्यता रहेको छ।
धनतेरसका दिन आज काठमाडौँको न्यू रोड, असन तथा इन्द्रचोक क्षेत्रमा सुनचाँदी गरगहना किन्नेको भिड थियो। यस दिन देशभर 40देखि 50 किलो सुन र 1000 किलो चाँदीको माग हुने र 1 अर्बभन्दा बढीको कारोबार हुने गरेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाइ छ।
घरमा सम्पन्नता आओस्, समृद्धि छाओस् भनेर मान्छेले यो दिनमा सुन अथवा चाँदी अथवा चाहिँ मेटलका कुनै पनि धातुका भाँडाकुँडा अथवा सरसामानहरू जोड्यो भने वर्षभरि नै लक्ष्मी प्रसन्न हुन्छन्, घरमा चाहिँ समृद्धि आउँछ भन्ने हाम्रो मान्यता हुन्छ। त्यसले गर्दाखेरि आजको दिनमा अलिक बढी नै यस्तो मेटलसँग सम्बन्धित चाहिँ कारोबारहरू बढी हुन्छ। 40 केजी अथवा 50 केजी होइन, अनि प्लस चाहिँ चाँदीको 1000 केजीको हिसाब गर्दाखेरि मोर देन 1 अरब रुपियाँको कारोबार हुन्छ आज।
पहिलाभन्दा चाहिँ किनभने यो कोभिडले गरेर अलिकति स्लो भएको थियो होइन, अब अहिले चाहिँ फेरि यो कोभिड त्यो भइसकेपछि अलिकति चाहिँ पहिलाभन्दा अलि राम्रो भयो।
यस दिनलाई धनत्रयोदशी, भाण्डा त्रयोदशी लगायत नामले समेत चिनिन्छ। धार्मिक विश्वासकै कारण आज भाँडाकुँडा एवं गरगहना किन्नेको भिड लाग्ने गर्छ।
यो दिनमा चाहिँ सुन, हिरा, चाँदी इत्यादि जुन गहनाहरू किन्यो भने सदाको लागि त्यो वृद्धि हुन्छ, धन लक्ष्मी आर्जन हुन्छ, लक्ष्मी भित्रिन्छ भन्ने खालको जनमानसमा त्यो छ।
यो दिनमा चाहिँ हामीले धन किन्यौँ भने लक्ष्मी खुसी हुने, घर भित्रिने, वर्षभरि धन जोडिने भन्ने भनाइ छ।
आजै साँझदेखि घर घरमा उज्यालो बत्ती बालेर नयाँ किनिएका धातुका सामान र धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिन्छ। यसरी ल्याइएको भाँडाकुँडामा कार्तिक कृष्ण औँसीका दिन लक्ष्मी पूजा गरिन्छ। यसरी पूजा आराधना गरेमा लक्ष्मी स्थिर भई बस्छिन् भन्ने धार्मिक विश्वास छ।
अब अन्तर्राष्ट्रिय समाचार। अरब देशमा रहेको अमेरिकी दूतावासहरूले इजरायलप्रतिको अमेरिकी समर्थनलाई लिएर अरब जनसमुदायमा तीव्र असन्तुष्टि बढेको भन्दै आफ्नो सरकारलाई चेतावनी दिएका छन्। अरब मुलुकमा रहेका केही अमेरिकी दूतावासले आफ्नो सरकारलाई पठाएका कूटनीतिक मेलहरूमा गाजामाथिको इजरायली कारबाहीप्रति अमेरिकाले जनाएको समर्थनलाई नैतिक दोषीका रूपमा हेरिने खतरा रहेको जनाइएको छ। उता इजरायली सेनाका ट्याङ्कहरूले गाजाका थुप्रै अस्पताललाई घेराबन्दीमा लिएको अल जजिराले उल्लेख गरेको छ। इजरायली सेनाले गाजा सिटी स्थित 3वटा अस्पताल र उत्तरी क्षेत्रमा अवस्थित इन्डोनेसियन अस्पताललाई घेराबन्दीमा लिएको समाचारमा जनाइएको छ। पछिल्लो 24 घण्टामा इजरायली सेनाले गाजा सिटीको सबैभन्दा ठूलो अस्पताल अल सिफामा 5 पटक बम आक्रमण गरेको गाजाको स्वास्थ्य मन्त्रालयका प्रवक्ताले आरोप लगाएका छन्। इजरायली सेनाले यी अस्पताललाई हमासका नेताहरूले आश्रयस्थलको रूपमा प्रयोग गर्दै आएको आरोप लगाउने गरेको छ। यसैबीच अमेरिकाले इजरायलले उत्तरी गाजामा प्रत्येक दिन मानवीय सहायता सामग्रीको आपूर्ति र नागरिकको दक्षिणी क्षेत्रतर्फ बहिर्गमनका लागि 4 घण्टाको युद्ध विराम गर्ने जनाएको छ। इजरायल हमास युद्धको आज 35औं दिन हो। यो युद्धमा अहिलेसम्म दुवैतर्फ गरी 12,300 भन्दा बढीको ज्यान गइसकेको छ। इजरायली आक्रमणमा परी गाजामा मात्रै 10,812 जना मारिएका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल संघ एन्फाले फिफा विश्वकप छनौट खेल्ने नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा गरेको छ। यही कार्तिक 30 गते युएईमा हुने विश्वकप छनौट दोस्रो चरण खेल्ने नेपाली टोलीको घोषणा गरिएको हो। प्रशिक्षक भिन्सेन्सो अल्बर्तो एनिसको टिमको कप्तानमा गोलकिपर किरण कुमार लिम्बू छन्। बाँकी गोलकिपरमा दीप कार्की र अभिषेक बराल रहेका छन्। नेपाली टिमको डिफेन्डरमा सनी श्रेष्ठ, रोहित चन्द, अञ्चन राई, आशिष चौधरी, अमृत श्रेष्ठ, एरिक विष्ट र छिरिङ लामा छन्। सेन्ट्रल डिफेन्डर अनन्त तामाङले चोटका कारण खेल गुमाउने भएपछि डिफेन्समा योगेश गुरुङले अवसर पाएका छन्। त्यसैगरी मिडफिल्डर निशान हमाल र फरवार्ड राजेश परियार पनि टिममा छन्। यी तीनै खेलाडी पहिलो पटक टिममा परेका हुन्। नेपाली टिमको मिडफिल्डरमा लाकेन लिम्बू, उत्सव राई, कृतिश रत्न छुन्जु, मनिष डाँगी र सेसेहाङ आङदेम्बे रहेका छन्। टिमको अग्रपंक्तिमा रहने खेलाडीमा अञ्चन विष्ट, आयुष खलान, जिलेस्पी जङ कार्की, हिसब थपलिया र सञ्जीव विष्ट छन्। नेपालले दोस्रो चरणको पहिलो खेलमा कार्तिक 30 गते युएईसँग खेल्नेछ भने दोस्रो खेल मङ्सिर 5 गते यमनसँग खेल्ने तालिका छ। पहिलो चरणमा नेपालले लाओसलाई समग्रमा 2-1 गोल अन्तरले हराएर दोस्रो चरणमा स्थान बनाएको थियो।
फिफा विश्वकप फुटबलको दोस्रो चरण खेल्न जाने नेपाली राष्ट्रिय फुटबल टोलीको आज विदाई गरिएको छ। नेपाली टिमका डिफेन्डर अनन्त तामाङ घाइते भएपछि उनले युएईसँगको खेल गुमाउने भएका छन्। युएईलाई उसकै घरेलु मैदानमा हराउने लक्ष्य राखेको नेपाली टिमलाई आज अखिल नेपाल फुटबल संघले विदाई गरेको हो। नेपालले यही कार्तिक 30 गते युएईको अल मक्टुन रङ्गशालामा राति 9:30 बजे खेल्दैछ। फिफा विश्व वरीयतामा 173औं स्थानमा रहेको नेपालले 94औं स्थानमाथि रहेको युएईसँग छनौट खेल्न लागेको हो। पहिलो खेलमा जित दर्ता गर्ने नेपालको लक्ष्य रहेको छ। नेपाली टिमका प्रशिक्षक भिन्चेन्सो अल्बर्तो एनिसले अनन्तको अभाव खड्किएको बताएका छन्। खेलाडी अन्जन विष्ट नेपाली टिमको तयारी राम्रो भएको बताउँछन्।
हो, हाम्रो अहिले कतिजना मेरो साथी इन्जर्ड छ अहिले, ऊ जाने नजाने फिक्स छैन। हामीलाई ऊ भएको भए अलिक सजिलो हुन्थ्यो भन्ने मनमा छ, तर पनि त्यो भन्दैमा हामीसँग अरू प्लेयरहरू पनि छन् त। अब एकजना गएन भन्दैमा हामी हार्छौँ भन्ने, अनि जस्तै अब प्रिपेरेसन को लागि फ्रेन्डली म्याचेसहरू हामीले खेल्न पाएन भन्दैमा अब गएर हामी हार्छौँ भन्ने चाहिँ मलाई लाग्दैन। हार जित आफ्नो ठाउँमा छ, हामी चाहिँ आफ्नो एउटा बेस्ट फुटबल चाहिँ खेलेर आउँछौँ, सकेसम्म विन गरेर आउँछौँ भन्ने मेन्टालिटीका साथ चाहिँ हामी प्रिपेयर भएर अब जानेवालामा छौँ।
नेपाली टिमले यो खेलमा सेन्टर डिफेन्डर अनन्त तामाङ गुमाउने भएको छ। खुट्टामा चोट लागेपछि तामाङले यो खेल गुमाउने भएका हुन्। उनी युएईसँगको खेलका लागि उपलब्ध नभए पनि घरेलु मैदानमा हुने यमनसँगको खेलका लागि तयार हुने गरी थेरापी सुरु गरेको एन्फाले जानकारी दिएको छ। अनन्त नेपाली टिमका अनुभवी डिफेन्डर हुन्। नेपाल विश्वकप छनौटको समूह एचमा रहेको छ। यो समूहमा नेपाल र युएईसँग यमन र बहराइन पनि छन्। कार्तिक 30 गते नै यमनले घरेलु मैदानमा बहराइनसँग खेल्ने तालिका छ। नेपाल घरेलु मैदानमा भएको एसिया छनौटको फाइनलमा पुग्दै सन् 2024 को टी20 विश्वकपमा स्थान बनाउन सफल भयो। छनौट प्रतियोगितामा नेपालले ओमनसँग दुई पटक हार बेहोर्यो। समूह विजेताका लागि भएको प्रतिस्पर्धामा ओमनसँग 5 रनले पराजित भयो भने फाइनल पनि ओमनले नै उपाधि जित्यो। तर एसिया छनौटबाट युवा अलराउन्डरको उदय भएको छ। समूह चरणको खेलमा विवेक यादवले आक्रामक इनिङ खेल्दै नेपाललाई जितको नजिक पुर्याएका थिए। पहिलो पटक यति धेरै समर्थकबीच खेलेका विवेकले ओमनसँगको इनिङ्सले ठूला प्रतियोगितामा दबावको कसरी सामना गर्ने भन्ने पाठ सिकाएको बताएका छन्।
जब नेपाल क्वालिफाई भयो, आसिफ शेखले 2 रन लिएसँगै त्यो बेलाको ठ्याक्कै इमोसन्स कस्तो थियो सेयर गर्नुहोस् न।
अब त्यो भन्नै सकिँदैन अब, किनकि त्यो अब डगआउटमा यस्तो भयो, अब भन्नै सकिँदैन, इमोसनली भयो सबैजना, एकअर्कालाई हग गरे, त्यो डिस्क्राइब गर्ने वर्डै भएन त्यतिखेर।
यहाँलाई आफूलाई चाहिँ लागेको थियो 2024 को विश्वकपमा क्वालिफाई हुने टिमको मेम्बर म पनि हुन्छु भन्ने?
T20 अब सुरुदेखि नै मतलब कोचहरूसँगको कुरा गर्दाखेरि अब मलाई प्रिपेरेसनको लागि पनि T20 नै प्रिपेरेसन गर्न भन्दै थियो। सो कन्फिडेन्स थियो T20मा कमब्याक हुन्छ भनेर। अनि सरहरूले जुन रोलहरू दिनुभएको थियो त्यो आफै रोलमा ट्रेनिङहरू पनि गरिरहेको थिएँ बाहिर बाहिर। सो कन्फिडेन्स थिएँ अब स्क्वाडमा आउँछु भनेर।
2014मा जब नेपालले बङ्गलादेशमा भएको T20 विश्वकपमा डेब्यू गर्यो, त्यो बेला चाहिँ यहाँ कहाँ हुनुहुन्थ्यो? त्यो विश्वकप याद छ कि छैन यहाँलाई? क्रिकेटमा हुनुहुन्थ्यो हुनुहुन्थेन?
त्यतिखेर क्रिकेट खेलिन्थेन पनि अनि फलो पनि गरिन्थेन त्यतिखेर। पढाइदेखि धेरै लगाव थियो अनि पढिन्थ्यो त्यति हो। क्रिकेट त टिभीमा देख्थेँ, बाबाहरू हेर्नुहुन्थ्यो नेपालको म्याच हो भनेर, त्यति मात्रै थाहा थियो, त्यतिखेर क्रिकेट थाहा थिएन मलाई।
ओमानसँगको त्यो इनिङ्सको कुरा गरौँ, यस्तो इन्ट्रेस्टिङ म्याच बनाइदिनु भयो कि लास्टसम्म सबैजनाको सासै रोकियो एकपटक। यहाँ आफैलाई चाहिँ त्यो क्रिजमा बस्दाखेरि कस्तो भएको थियो?
त्यो म्याच अगाडि हामीले एक दिन प्र्याक्टिस गरेको थिएँ ग्राउन्डमा। सो नन्दन सर, बसन्त गुरु हुनुहुन्थ्यो त्यतिखेर ग्राउन्डमा एभाइलेबल, मन्टी सर हुनुहुन्थ्यो, मन्टी सर नेट्सतिर हुनुहुन्थ्यो। सो ब्याटिङ गर्दाखेरि यस्तो प्लान थियो, अब ओमानसँग म्याच छ भने हामी एक दुई म्याच पहिला एनालाइस रमन दाईसँग कुरा गर्दाखेरि के फिल्ड सेटअप हुन्छ, कहाँ बल फाल्छ भनेर हामी कुरा गरेर त्यो दिन प्र्याक्टिसमा अब त्यही अब जुन जुन सर्टहरू म्याचमा खेलेको त्योभन्दा अगाडि नै मैले प्र्याक्टिसमा राम्रो हिट गरेको थिएँ।
क्याच आउट हुँदा चाहिँ कुन के सर्ट ट्राई गर्नुभएको थियो यहाँले, र यहाँ त एकदमै इमोसनल पनि हुनुभएको थियो?
त्यतिखेर अब तिनवटा छक्का लगाएपछि अब थाहा नै भएन के भइरहेछ भनेर, लाइक त्यो मोमेन्ट अब के हुन्छ, मतलब कामै गरिरहेको थिएन दिमाग। अनि अब थ्री अब जुन डिफिकल्ट पार्ट थियो हाम्रो 3मा 19 आइसकेको थियो, अनि त्यसपछि 3मा 7 मात्र थियो। अनि त्यतिखेर क्यालकुलेसनै भएन मेरो माइन्डमा, दिमागै चलेन मेरो। अनि मैले फेरि छक्का हान्ने नै गएँ। त्यतिखेर स्लोवर बल कटर बल फालेको थियो, मलाई सिधा हान्नुपर्ने थियो, अब मैले क्रस चलाएँ।
बाहिर आएपछि डगआउटमा प्रशिक्षकहरूले अरू खेलाडीहरूले के भन्नुभएको थियो यहाँलाई?
मैले सबैलाई सरी दाइ भन्थेँ, दाइ जिताउन सकेन, अब नेक्स्ट टाइम आयो भने स्योर जिताउँला भनेर। अनि सबैजना राम्रो माया गर्नुभयो त्यतिखेर, अब लाइक राम्रो इनिङ खेल्यो भाइ भनेर, लाइक कोचहरूदेखि लिएर सबैजना।
त्यो मोमेन्टमा चाहिँ यहाँले बिलाल खानबाटै भनौँ अथवा अपोनेन्ट टिमबाटै आफैबाट पनि त्यस्तो केही स्पेसल अथवा केही पाठ सिक्नुभयो?
त्यस्तो इनिङ धेरै खेलेको छैन लाइक यो लेभलमा चाहिँ। अनि त्यो इनिङ सकेर सबैजनाले मतलब कोचहरूले मलाई सोध्यो कि अझ के गर्न सकिन्थ्यो। मैले यस्तै भने मेरो माइन्ड ब्ल्याङ्क थियो त्यतिखेर, मेरो माइन्डमा केही पनि आएन। सो सबैजनाले यो भन्यो कि ठिक छ, अब सुरुवात भयो, यसलाई 10 चोटि 5 चोटि रिपिट गर, तपाईँ आफै रिपिट गर्दै गयो भने एक्सपिरियन्स गेन हुन्छ यो लेभलमा, अनि आफै सकिन्छ। तर यहाँबाट के सिक्यो भनेर त मैले सबैलाई भन्थेँ कि त्यतिखेर म क्यालकुलेसन गरेँ, त्यो पार्ट मेरो मिस भयो, अरू त त्यस्तो केही थिएन।
यहाँको आफ्नो ड्रिम के छ नेपाल टिमबाट, आफ्नो करियरलाई लिएर कहाँसम्म पुगौँ, के गरौँ भन्ने छ?
अब यो वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स गरौँ। वर्ल्ड कप भन्ने ठुलो स्टेज हुन्छ एभ्री प्लेयरको लागि, हाम्रो टिमको लागि लगायत हामी सबैजना प्लेयरको लागि त्यहाँबाट धेरै बाटोहरू खुल्छ। सो पर्सनली गोल यही छ कि आउने वर्ल्ड कपमा जुन अहिले क्वालिफायरमा जुन पर्फर्मेन्स भयो योभन्दा बेटर होस् भनेर आफूलाई प्रिपेयर गरिरहेको छु अहिलेबाट नै।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।